जेनजीका लिडर मिराज ढुङ्गानालाई कडा प्रश्न सोधेको भन्दै विवादमा तान्ने प्रयास गरेपछि पहिलोपटक बोले पत्रकार किशोर श्रेष्ठ। किशोर श्रेष्ठ भन्छन्, प्रश्न सोध्ने शैली यस्तै हो, हिजो ओलीलाई सोद्धा सही हुने, आज मिराजलाई सोद्धा कसरी गलत भयो। दर्शकबिन, चर्चित युट्युबर तथा पत्रकार किशोर श्रेष्ठलाई पछिल्लो समय केही जेनजी युवा र अभियन्ताहरूले विवादमा तान्ने प्रयास गरेका छन्। उनको विगतको पृष्ठभूमि र राजनीतिक दलसँगको आबद्धतालाई लिएर झोले पत्रकारको संज्ञा दिँदै पत्रकार किशोर श्रेष्ठको चरित्र हत्या गर्ने प्रयास भइरहेको छ। दुई दिन अगाडिको पत्रकार सम्मेलनमा जेनजीका लिडर भनिएका मिराज ढुङ्गानालाई पत्रकार किशोर श्रेष्ठले जेनजी आन्दोलनको लिडर भएको नाताले जेनजी आन्दोलनमा भएको तोडफोड र आगजनीको जिम्मा तपाईले लिनुपर्छ, तपाईलाई तत्काल हत्कडी लगाएर पक्राउ किन नगर्ने भनेर प्रश्न सोधेका थिए। जेनजीको लिडरलाई नै पक्राउ गर्नुपर्ने आशयसहितको प्रश्न सोधेपछि जेनजीहरूले किशोर श्रेष्ठको उक्त प्रश्नको आलोचना गर्दै उनको विगतको राजनीतिक पृष्ठभूमि केलाउँदै एमालेको झोले पत्रकारको संज्ञा दिएका थिए। 2079को स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट वडा सदस्यको चुनाव लडेका किशोर श्रेष्ठलाई एमालेको झोलेको संज्ञा दिँदै जेनजी युवा र जेनजी अभियन्ताहरूले प्रतिवाद गरेपछि अन्तत किशोर श्रेष्ठले यस विषयमा मुख खोलेका छन्। उनले भनेका छन्, म कुनै समय राजनीतिक दलमा आबद्ध भएको सही हो। त्यो दलमा आबद्ध भएको बारे मैले सामाजिक सञ्जालमा भिडियो तथा फोटोहरू पनि राखेको छु, तर म अहिले कुनै दलमा आबद्ध छैन, म एक स्वतन्त्र व्यक्ति हुँ। कुनै समय एउटा दलको सदस्य भयो भन्दैमा जीवनभरि त्यही दलको सदस्य बन्नुपर्छ भन्ने छैन। त्यो दलको कार्यशैली मलाई मन परेन, यसकारण मैले एमाले छोडेर यति बेला स्वतन्त्र छु। साथै उनले थप भनेका छन्, कुनै समय केपी शर्मा ओलीलाई तपाई हिटलर हो भनेर प्रश्न सोद्धा म राम्रो हुने, गगन थापालाई रविको प्रमाण छ भन्नुभएको थियो, प्रमाण कहाँ छ भनेर सोद्धा म सही पत्रकार हुने, बाको शासनमा एमालेका छोराहरूको दादागिरी भन्दै महेश बर्तौलालाई प्रश्न सोद्धा म राम्रो पत्रकार हुने, तर आज म कसरी झोले पत्रकार भएँ भन्दै उनले प्रतिप्रश्न गरेका छन्। एकैछिन सुन्नुहोस् मिराज ढुङ्गाना र किशोर श्रेष्ठबीचको पत्रकार सम्मेलनको यो चर्काचर्की, त्यसपछि किशोर श्रेष्ठको सन्देश पनि यहाँहरू समक्ष पेश गर्नेछु।
हो।
तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् न ल।
मेरो नैतिकताले तपाईहरुले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईहरुलाई हतकडी लाउनुपर्छ।
अँ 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 त्यो तपाईँ के लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो।
तपाईँ लयर हो? कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल भयो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईले नेतृत्व लिएपछि तपाई जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
यो त थियो मिराज ढुङ्गाना र किशोर श्रेष्ठबीचको चर्काचर्की। यो पनि हेर्नुहोस्, किशोर श्रेष्ठले कुनै समय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गगन थापा र एमालेका नेताहरूलाई यस्तो कडा कडा प्रश्न सोध्थे।
धन्यवाद।
मान्यजी, मेरो एउटा प्रश्न, यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ। यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छाउनी हुन्छ।
भ्रष्टाचारका फाइलका विषयमा तपाईँले हिजो गिरिबन्धु गिरिबन्धु भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीको विषयमा तपाईँ बोल्नुहुन्न, भुटानी शरणार्थीको विषयमा बोल्नुहुन्न, अन्य थुप्रै विषय छन्।
प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ, संसद, संसदीय समितिहरू जुन ठाउँमा।
संसदमा देखाएको चाहिँ के थियो? त्यो कागजमा के थियो माननीयज्यू? ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त, अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू। हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
त्यति बेला उनको प्रश्नको प्रशंसा समेत भएको थियो। ओलीलाई हिटलरको संज्ञा दिँदै प्रश्न सोद्धा संसद भवन प्रवेश गर्ने किशोर श्रेष्ठको पास समेत खोसिएको थियो। त्यस्तै यो पनि हेर्नुहोस्, पत्रकार किशोर श्रेष्ठले आफूमाथि जेनजी युवाहरूले एमाले कार्यकर्ता भएको ट्याग लगाएपछि दिएको स्पष्टीकरण, जहाँ उनले आफ्नो विगत र वर्तमानको बारेमा बताएका छन्।
सम्पूर्णमा नमस्कार, म किशोर श्रेष्ठ। खास गरी पछिल्लो समय जुन एउटा भिडियो भाइरल भइरहेको छ, जेनजी अभियन्ता मिराज ढुङ्गानालाई मैले गरेको प्रश्नलाई लिएर टीका टिप्पणी भइराख्दा म आफ्नो केही भनाइहरू राख्न चाहन्छु। जेनजी अभियन्ता भनिएका मिराज ढुङ्गाना, जसले युवाहरूलाई आन्दोलनको लागि आउन आह्वान गरे तर आफू भने आन्दोलनमा आएनन्। उनले टेलिभिजन अन्तर्वार्ताहरूमा मलाई धम्की आएको कारण म आन्दोलनमा आउन सकिनँ भनेर दिएको अभिव्यक्तिलाई लिएर मैले प्रश्न गरेको थिएँ। मूलत मेरो प्रश्न के थियो भने, तपाईले युवाहरूलाई आन्दोलनमा आउनको लागि सामाजिक सञ्जालबाट आह्वान गर्नुभयो, टेलिभिजन अन्तर्वार्ताहरूबाट आह्वान गर्नुभयो, तर तपाई आफै किन आउनु भएन भन्ने मैले यो प्रश्न राखेको थिएँ र उनले मलाई धम्की आएको थियो भनेर जवाफ दिएको थिए। र यसैमा मेरो अर्को एउटा प्रश्न थियो, 23 गते तपाईलाई धम्की आएर आउनु भएन, तर 24 गते जतिजना त्यो तीन कुनेमा भेला भए नि, ती सबैजना ज्यानको जोखिम मोलेर आएको थिए। ती युवा जतिजनालाई गोली हानेर राज्यले हत्या गरेको थियो, तिनको बदलामा ती युवाहरू सडकमा आएका थिए। र मेरो आजको प्रश्न पनि त्यही हो, गरिबका छोराछोरीलाई सडकमा आउनको लागि आह्वान गर्ने, जेनजीको आन्दोलन भन्ने अनि आफू व्यापार गरेर बस्ने अनि तिनलाई भगौडा भनेर मैले प्रश्न गर्न नपाउने।
एक समय नेकपा एमालेसँग निकट रहेका किशोर श्रेष्ठ पछिल्लो समय एक स्वतन्त्र पत्रकार बनेका छन्। सत्तासीनदेखि विपक्षी दलसम्मका नेताहरूलाई कठोर प्रश्न सोध्ने उनी अहिले सामाजिक सञ्जालमा आलोचनाको पात्र समेत बनेका छन्। किशोर श्रेष्ठ कुनै समय एमालेको सक्रिय कार्यकर्ता मानिन्थे, तर पछिल्लो वर्षमा उनी कुनै राजनीतिक दलमा आबद्ध नरही स्वतन्त्र रूपमा पत्रकारिता गरिरहेका छन्। नेताहरूको भ्रष्टाचार, शक्तिको दुरुपयोग र जनविरोधी निर्णय विरुद्ध उनी निरन्तर आवाज उठाउँदै आएका छन्। उनी चर्चामा आउनुको एउटा प्रमुख कारण हो संसद भवन अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिएको एक प्रश्न। उनले ओलीलाई सोधेका थिए, तपाई हिटलर हो, किन यति धेरै तानाशाह बन्न खोज्दै हुनुहुन्छ? उक्त प्रश्नपछि पास समेत खोसिएको थियो, तर सो घटनाले उनलाई स्वतन्त्र र निर्भीक पत्रकारको छवि दिलाएको थियो। गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि फेरि एकपटक किशोर श्रेष्ठलाई विवादमा तान्ने प्रयास भएको छ। हालै उनले जेनजी आन्दोलनका लिडर मिराज ढुङ्गानासँग एक अन्तर्वार्तामा सोधेका थिए, आन्दोलनमा भएको तोडफोड, आगजनी र काटमारको जिम्मा तपाईँले लिनुपर्छ कि पर्दैन? यो प्रश्नले सामाजिक सञ्जालमा ठूलो प्रतिक्रिया समेत जन्माएको छ। जेनजी समर्थक र युवा कार्यकर्ताहरूले किशोर श्रेष्ठमाथि आक्रमण गर्दै उनलाई एमालेको झोले भन्दै व्यङ्ग्य समेत गर्न थालेका छन्। उनीहरूका अनुसार किशोर श्रेष्ठले राज्यको दमनको साटो आन्दोलनका युवाहरूमाथि दोषारोपण गरेर एमालेको एजेन्टको रूपमा काम गरेको आरोप लगाएका छन्। तर अर्कोतर्फ धेरैले किशोर श्रेष्ठको समर्थन पनि गरेका छन्। उनीहरूका अनुसार पत्रकारको काम नै कडा प्रश्न सोध्नु र सत्य बाहिर ल्याउनु हो, चाहे त्यो सत्ताको होस् वा प्रतिपक्षी, सबैमाथि प्रश्न सोध्ने हिम्मत भएका पत्रकार नै लोकतन्त्रको आधार स्तम्भ हुन्। यसरी किशोर श्रेष्ठ फेरि एकपटक स्वतन्त्र पत्रकारिता र राजनीतिक झुकावबीचको विवादको केन्द्रमा परेका छन्। यद्यपि उनी भन्छन्, म कुनै दलको होइन, म सत्यको पक्षमा छु। किशोर श्रेष्ठका अनुसार पत्रकारको धर्म नै जनताको प्रश्न नेता सामु राख्नु र नेताले दिएको अभिव्यक्ति जनता सामु ल्याउनु हो। यसरी पछिल्लो समय किशोर श्रेष्ठले कडा प्रश्न सोधेको भन्दै जेनजीका युवा तथा अभियन्ताहरूले किशोर श्रेष्ठको आलोचना गरिरहेका छन्, जुन कुरा पत्रकार जगतले खण्डन गरेको छ। यसरी जेनजीका लिडरलाई कडा प्रश्न सोधेको भन्दै किशोर श्रेष्ठको आलोचना भएपछि न्यू मिडियामा आबद्ध भएका पत्रकारहरूले समेत मिराज ढुङ्गाना र जेनजी अभियन्ता तथा जेनजी युवाहरूको आलोचना गरेका छन्। पत्रकारले प्रश्न सोध्दैमा उसलाई झोलेको ट्याग दिन नहुने स्वतन्त्र पत्रकारहरूले बताएका छन्। यसबारेमा तपाईँको धारणा के छ? के मिराज ढुङ्गानालाई त्यति प्रश्न सोध्दैमा किशोर श्रेष्ठलाई झोलेको ट्याग दिनु न्यायोचित हो त? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।